यहाँनिर हाम्रो श्रम संस्कृति पार्टीका महासचिव आर्यन सर पनि धमाधम यहाँनिर व्यस्त हुनुहुन्छ, फाँटफुटमा एकदम व्यस्त हुनुहुन्छ उहाँ। उहाँलाई हामी धेरै भुलाउन सक्दैनौँ। थोरै आर्यन सर यहाँको थोरै कुरा राख्नु न हजुर, तपाईँलाई काम गरिराख्नुहुन्छ, व्यस्त हुनुहुन्छ, हामी धेरै भुलाउन चाहँदैनौँ। र अब आज यहाँनिर 2 हप्ता हुँदैछ होइन, दोस्रो हप्तामा अगाडि बढिराखेको अवस्था छ यो।
165वटा चाहिँ डाइरेक्ट इलेक्सन सेन्टर छ, त्यहाँ चाहिँ हाम्रो सबै उम्मेदवार हुन्छ। अब माथि भएपछि तल नहुने कुरा भएन होइन, सबै ठाउँमा हामी गर्छ।
भएन होइन?
6743वटा, 753 पालिका, 7 प्रदेश अनि सङ्घ, सबै हाम्रो सबै ठाउँमा हाम्रो प्रतिनिधि हुन्छ, सबै ठाउँमा।
हजुर हजुर, सबै ठाउँमा प्रतिनिधि हुन्छ। के छ अब त्यो प्रतिनिधिहरूको लागि यहाँहरूले अब छोटो समय छ होइन, अब लामो समय हुँदाखेरि एक वर्ष अगाडिदेखि त्यसमा अब विभिन्न छलफल गर्ने, त्यसलाई अब विभिन्न अध्ययन गर्ने कुरोहरू हुन्थ्यो। अब यहाँ त इमिडिएटली यहाँनिर चुनाव हुन लागिराखेको अवस्था छ। अब कस्तो कस्तो व्यक्ति कहाँ कहाँबाट उठाउने अरे कस्तो कस्तो तरिकाले उठाउने भन्ने कुरोहरूमा त्यो प्रतिनिधि जनप्रतिनिधिहरूको लागि केही सोच्नु भएको छ, खाकाहरू तयार गर्नुभएको छ, गर्दै हुनुहुन्छ?
काम गर्ने यस्तो हुन्छ अरू त्यो तयारी पनि हुँदैछ। प्लस अरू कुरा यहाँले के बुझ्नुपर्छ भन्दाखेरि, हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो पार्टी अलिकति अरूभन्दा पृथक फरक छ नि त होइन र? यो काम गर्ने नै उम्मेदवार हुने हो नि त यहाँ होइन।
सबै श्रमदाताहरू।
गफ गर्ने त हुँदैन नि त उम्मेदवार त होइन। अब विद्वान वर्ग यताउता सबैलाई समेटेर लानुपर्छ, तर अधिकांश काम गर्ने यहाँ वैज्ञानिक पनि छन्, डाक्टर पनि छन्। अब यो भिडले देश चलाउँछ, यति कुरा हो।
आर्यन सर नमस्कार हजुर, व्यस्त हुनुहुन्छ है?
नमस्ते हजुर। अलिअलि
2 हप्तादेखि आज 2 हप्ता पुग्यो, निरन्तर यहाँनिर काम भएर चलिरहेको अवस्था छ होइन। र अघि नै यहाँ राजमान मानवज्यूले पनि भनिसक्नुभयो यहाँको कति जग्गाहरू छ, यहाँ कति चाहिँ अब यहाँ सरसफाइ गर्नुपर्ने छ भनेर भनिसक्नु भएको अवस्था छ। अब यो कति जस्तो लाग्ला अनुकलमा यसो हिसाब गर्दाखेरि आर्यन सर, कति दिन जस्तो लाग्ला, कति हप्ता?
यो एक हप्ता कन्टिन्यू काम गरियो।
हजुर
आज चाहिँ अस्तिको हप्ता शनिबार थियो, त्यस पछाडि अरू बार चाहिँ कन्टिन्यू यहाँ टुटेको छैन।
हजुर
7 दिन भयो कन्टिन्यू गरेको। यसो गर्दाखेरि कति अब लगभग झन् 100 रोपनी गर्नु लाग्यो होला होइन, बाँकी अब 432 रोपनी भने थुप्रै छ।
थुप्रै छ हजुर है।
अनि बिहान महावीर पुन दाइले 10 बजीतिर मलाई फोन गर्नुभएको थियो, अनि के छ हौ त्यहाँ भन्दै थियो होइन।
हजुर
यो 432 रोपनी भनेको ठुलो जागिर पाउनुपर्छ भन्दै थियो दाइले पनि। दाइ पनि आतिरहनु भएको छ, छिटो गर्नु भन्ने लाइनमा हुनुहुन्छ। हामी छिटै गर्ने प्रयास छ। अब यो मलाई लाग्छ यो चाडबाडले गर्दा अलिक मान्छे कम छ,
हजुर हजुर
नत्र भए तपाईँको चाहिँ यहाँ अब 300-400को हाराहारी मोटामोटी भइहाल्छ। अहिले हामीसँग काठमाडौँमा 1000भन्दा माथि श्रमदाता छ, त्यो चाहिँ काम गर्ने मात्रै, अरू राति फिल्महरू थुप्रै छन् होइन, तर काममा कन्टिन्यू काम गर्ने चाहिँ हाम्रो 1000भन्दा बढी छ।
हजुर छ हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि यो 4-5 हप्ता कन्टिन्यू काम गर्नु पायो भने सिद्धिन्छ यो। तर अहिले अलिक यो चाडबाडले के केले गर्दा मान्छे अल्झिरहेछ।
अब यो लगभग कति 400-500 रोपनी भन्नुभयो होइन, 432 रोपनी, यो सबैमा के पार्कै बन्ने हो कि के छ हजुर?
432 रोपनी रे। त्यसमा चाहिँ महावीर पुन र हाम्रो सल्लाह के भएको छ भने त्यो पुरानो नक्सा छ, त्यो नक्सा अनुसार बनाउनुपर्छ है भन्नुहुँदै थियो उहाँले।
हजुर
अझ अब यहाँ लाग्ने कस्टहरूको विषयमा यो चाहिँ छलफल गर्नु बाँकी छ। मैले दाइलाई के भनेको छु भने चाहिँ यो फाँडिसके पछाडि उहाँ पनि भिजिटमा आउँछु भन्नुभएको छ क्या, पहिला आउनु हेर्नु भनेको अलिक व्यस्त चाहिँ भन्नुभएको छ होइन।
हजुर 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 हजुर
अनि यो फाँरौँ न पहिला, फाँरेर चाहिँ हेर्नु आउँछु भन्नुभएको छ। तर उहाँको प्रतिनिधि आउनु भएको छ, सागर ढोकालजी कता हुन्छ त कता हुन्छ, उहाँ पनि यसो त्यहाँ काम गर्नुहुँदैछ, प्रतिनिधि पठाउनु भएको छ, उहाँ चाहिँ आउनु भएको छैन, उहाँ पनि आउनुहुन्छ।
हजुर हजुर
त्यसपछि यहाँ लाग्ने कस्टहरू थुप्रै थियो, यो सबै 432 रोपनी भनेको निकै ठुलो एरिया हो नि त, त्यो भएको सबैमा त नहोला, तर पुरानो नक्सा अनुसार बनाउनुपर्छ भने त्यसमा त अलिक थपघट होला।
हजुर हजुर 400 अब पार्टीको सङ्गठन विस्तार पनि एकदमै तीव्र रूपमा अगाडि बढिसकेको अवस्था छ होइन, तपाईँ महासचिव पनि हुनुहुन्छ।
यो बढ्नु जरुरी छ।
अब यो काठमाडौँ, भक्तपुर, ललितपुर, यता काठमाडौँको आसपास यताको छेउछाउ, जस्तै अब काठमाडौँ छेउछाउ भन्न सक्दा काभ्रे आयो होइन, जस्तै सिन्धुपाल्चोक आयो, जस्तै अब यो नुवाकोट, धादिङ, यताको अवस्था चाहिँ के छ?
एकदम राम्रो छ। हेटौडामा त हाम्रो एकजना चाहिँ नेत्री लाग्नु भएको छ, अनि त्यहाँ जनजित भन्ने लाग्नु भएको छ दुईजना, अरू पनि थुप्रै साथीहरू हुन्छ, स्पेसली माथिबाट खटाएको दुईजना तिनजना साथीहरू हुन्छ त्यहाँ।
हजुर हजुर
अर्को हाम्रो हिरालाल तामाङ हुनुहुन्छ कि अरे काभ्रेबाट होइन, एकदम मकवानपुर राम्रो हुँदैछ।
हजुर हजुर
अनि अरू जिल्लामा पनि छलफल सम्पर्कमा छ। अब काठमाडौँमा त अस्ति त्यहाँ चाहिँ क्षेत्र नम्बर 5 मा त हामीले त्यो गठनै गऱ्यौँ।
हजुर हजुर
के खड्का हुनुहुन्थ्यो एकजना चेली हुनुहुन्थ्यो, उहाँको चाहिँ नेतृत्वमा त्यहाँ क्षेत्र काठमाडौँ जिल्ला क्षेत्र नम्बर 5 गठन गरिसक्यौँ। काठमाडौँ जिल्ला पनि तदर्थ समिति गठन गरिसकेका छौँ, भक्तपुर पनि भएको छ होइन। अब त्यहाँ चाहिँ यो चाहिँ 3 नम्बर प्रदेशको अधिकांश जिल्ला हामी छिटै सक्छौँ।
3 नम्बर प्रदेशमा चाहिँ चाँडै सक्नुहुन्छ।
थुप्रै माग छ, हामी नभ्याएर माग थुप्रै छ।
भनेपछि बोलाइराख्नु भएको छ, यहाँहरू जान भ्याउनु भएको छ।
लुम्बिनी प्रदेशमा पनि आज हिजो भयो के अरे त्यहाँ जिल्ला चाहिँ त्यहाँ तदर्थ समिति गठन भएको छ, हामी त्यहाँ जान पाएनौँ, केही साथीहरू खटाएको छौँ। त्यहाँ 5 नम्बर प्रदेश जुरुका उठ्छ, मधेस प्रदेशमा छलफल भइरहेछ, त्यहाँ थुप्रै राजनीतिक दलकर्मी, सामाजिक अभियन्ता अनि त्यहाँको चाहिँ पूर्व सभासद मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरूसँग छलफल भएको छ मधेस प्रदेशको सवालमा।
हजुर।
अनि 5 नम्बर, 6 नम्बर, 7 नम्बर प्रदेशमा त्यहाँ हाम्रो एकजना चाहिँ के पुन हुन्छ, महेन्द्र पुन, त्यहाँ पुरै लाग्नु भएको छ उहाँ।
हजुर हजुर।
अनि 5मा चाहिँ हाम्रो तुलवीर दलामी लगायत त्यहाँको टिमहरू लाग्नु भएको छ, भीम गौतमको टिम त्यहाँ लाग्नु भएको छ।
हजुर।
अनि 4 नम्बर प्रदेशमा पनि छलफल भइरहेछ, सबै भइरहेछ, अरू सबै राम्रो हुँदैछ, एकदम विरत राम्रो भइरहेछ।
ए भनेपछि 7वटा प्रदेशमा होइन 17 जिल्लामा यहाँहरूसँग सम्पर्कमा भइरहेको छ विभिन्न ठाउँहरूमा।
सम्पर्क भइरहेछ, काम पनि भइरहेछ, हामी छिटोभन्दा छिटो गर्छौँ। आजको चाहिँ 1 नम्बर प्रदेश हलमा आज हाम्रो 4-5 ठाउँ होला कार्यक्रम देशैभरिमा, 8-10 ठाउँ कति छ होइन, 10-12 ठाउँ चाहिँ आज यो गठन गर्ने काम चाहिँ भइरहेछ। श्रमदान त अब त्यो कति हिसाबले गरेर त्यो साध्य नै छैन त्यो त।
श्रमदानको त अहिले साध्य नै छैन भन्नु साध्य छैन। अहिले यहाँहरूको अनुकूलमा यसो बुझ्दाखेरि देशभरि रूपमा होइन श्रमदान शनिबारको दिन कति ठाउँमा जस्तो हुन्छ होला जस्तो लाग्छ र यहाँहरूसँग सम्पर्कमा चाहिँ
हजुर, अहिले पुरा सबै जिल्लामा भइरहेछ होइन। त्यो काउन्ट गर्नु हामीले त्यो एक्चुअल डाटा निकाल्छौँ, अब निकाल्छौँ। त्यो अहिले चाहिँ बिचमा अलिक व्यस्त भएर पार्टी निर्माणको काममा कता कता यो व्यस्त भएर म पनि भ्याएको छुइनँ, त्यो सबै डेटा निकाल्छौँ।
हजुर।
अब डेटा निकालेर चाहिँ देशैभर जिल्ला चाहिँ भन्नु सकेला, पालिका वडामा कति कति होइन,
कति छ भनेपछि सोहोर त लागिराख्नु भएको छ। यहाँहरूसँग सम्पर्कमा कतिपय आउनुभएको छ, कतिपय आउनुभएको छ, नआए पनि उहाँहरूले हर्क साम्पाङ रेभुलेसन टिममा जोडिराख्नु भएको छ।
सबै छौँ। होइन, पुरा सम्पर्कमै हुनुहुन्छ र चाहिँ अधिकांश ठाउँमा चाहिँ सम्पर्कमा हुनुहुन्छ। तर कुनै कुनै ठाउँमा चाहिँ कस्तो रहेछ भन्दाखेरि हामीसँग सम्पर्क नआए पनि उहाँ स्वस्फूर्त क्या त्यो स्वस्फूर्त सङ्गठन बनाउने श्रमदान गर्ने काम चाहिँ भइरहेछ।
अब मेयर हर्क साम्पाङज्यू आज काठमाडौँ आउँदै हुनुहुन्छ, विशेष उहाँ के कामको लागि आउनुहुन्छ?
हो हो,
यो सङ्गठनको लागि आउनुहुने हो कि उहाँको अफिसियली कामले आउनुहुने हो कि?
अफिसियल काम होइन, उहाँको पर्सनली र प्लस तपाईँको उहाँको त्यो चाहिँ उपमहानगरपालिका काम होइन, यो हाम्रो आन्तरिक छलफल र सङ्गठनको पार्टीको काम हो, त्यसको लागि आउँदैछ।
हजुर हजुर, त्यसकै लागि आउँदै हुनुहुन्छ। छोटो समय आउँछु भन्नुभएको थियो होइन?
छोटै समय हो, धेरै धेरै बस्नु न उहाँ आज बेलुका आइपुग्नुहुन्छ, भोलि बस्छौँ होला हामी, पर्सितिर फर्किनुहुन्छ होला।
भनेपछि अब हजुर, ए पर्सि फर्किहाल्नुहुन्छ। भनेपछि अहिले अब पार्टीकै काममा व्यस्त, आफ्नो अफिसको काम त छँदैछ,
अहिले त यो दाउ धुप लाग्नुपर्छ, यो त के व्यस्त सुरु भएको छैन, सुरु भएको छैन।
सुरु भएको छैन है। अब चुनाव आइसक्यो, अब लगभग लगभग झन्डै 4-5 महिना मात्रै बाँकी छ, 5 महिना पनि पुरा छैन। यो चुनावको लागि चाहिँ कस्तो तयारी गर्दै हुनुहुन्छ? पार्टी अब सङ्गठन त विस्तार गरिराख्नु भएको छ,
सङ्गठन विस्तार भएपछि चुनाव तयारी आफै भइहाल्छ क्या। पहिला सङ्गठन विस्तार चाहिँ गर्नुपर्छ, सङ्गठन विस्तारै हो, बिस्तारै सबै हाम्रो।
सङ्गठन विस्तार हो के छ 7वटा प्रदेशमा उठाउने यो भिडियो देशमा?
र अर्को कुरो के भन्नु म भन्छु भने भोलि गएर हाम्रो उम्मेदवार र मन्त्रीमण्डल निर्माण गर्ने क्रममा पनि तपाईँको चाहिँ राज्य सत्तामा प्रतिनिधि पठाउने क्रममा पनि भने जस्तो तपाईँको चाहिँ काम नगर्ने मान्छे हामी एक पठाउँदैनौँ। अहिले जे जे हामीले हस् भने तापनि एक है, त्यो चाहिँ आज तपाईँहरूको मिडियामा खुलासा गरिदिन्छु, किनभने पार्टीको एउटा जिम्मेवार व्यक्ति म पनि हो होइन।
हो, महासचिव भनेपछि त एउटा पार्टीको ठुलो जिम्मेवार व्यक्ति नि
ठिक छ, अहिले महासचिव त्यो चाहिँ एउटा तदर्थ समितिको त्यो चाहिँ प्रस्तावित हो, अब भोलि गएर होला नहोला आफ्नो ठाउँमा छ, अहिलेसम्म त नहुँ भन्ने छ लाइनमा छु।
हो। जे भने पनि संस्थापक महासचिव त हो नि, महासचिव भनिन्छ नि त, हो कि होइन?
हो हो, अहिले संस्थापक महासचिव चाहिँ हो हो, त्यसमा अरूले जिम्मेवार दिने सोच गरिरहेको छु म होइन। र म चाहिँ बाहिर फिल्डमा हिँड्ने मेरो चाहिँ ऊ छ। महासचिव भएपछि त्यो अफिसमा सबै काम गर्नुपर्छ कि, सबै अब अनुभव छ नि त, विगतमा काम गरिरहेको हामी त। विगतमा चाहिँ कस्तो भन्दाखेरि त्यो मेजर टिममा महासचिव अध्यक्ष नबसे पनि काम सबै गरिरहेको छ कि, अध्यक्षले गर्नेदेखि महासचिव सबैले काम गरिरहेको छ हामीले।
हजुर।
त्यो कारणले गर्दाखेरि त्यो अब महासचिव नै अफिसमा बसिरहनुपर्छ र चाहिँ अरूलाई जिम्मा दिएर म चाहिँ फिल्डमा जानुपर्छ भन्ने एउटा कुरो। अर्को कुरो चाहिँ के हो भन्दाखेरि म चाहिँ घुम्नै यो चाहिँ देशवासीहरूसँग आम नागरिकसँग क्या रमाउने, त्यो उहाँको पीडा कुरा सुन्ने अनि नयाँ नयाँ चाहिँ ठाउँमा गएर चाहिँ अवलोकन गर्ने मनपर्छ क्या मलाई चाहिँ। मेरो बारे अलिक फरक छ, त्यही भएर पनि म लगभग लगभग 65 जिल्ला चाहिँ नेपालमा घुमेको छु। तपाईँको चाहिँ पालिका इलाम गाउँ इलाम होइन, इलाम पुगेको छु, सबै पुगेको छु म होइन।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि र अर्को कुरो चाहिँ के भन्दाखेरि भोलि गएर हाम्रो अहिले हामीले हुन्छ भने तापनि काम नगर्ने मान्छे एक हामी पठाउँदैनौँ। इमान्दारिता हुनु पऱ्यो, काम गर्नु पऱ्यो। बरु सबै नयाँ मान्छे प्रतिनिधि पठाइन्छ होइन, बरु चाहिँ प्रशिक्षण राख्नुपर्ने, अध्ययन गर्नुपर्ने, सिकाउनु पर्ने काम टिमले सिकाउँछ। हाम्रो एउटा टिम हुन्छ, त्यो टिमले सिकाउँछ। तर तपाईँको चाहिँ इमान्दारी मान्छे हामी पठाउँछौँ र काम गर्ने मान्छे पठाउँछौँ।
ए भनिसकेपछि अब हामीले यो बुझ्दा भयो, यहाँ जति पनि श्रमदाताहरू आउनुहुन्छ भोलि गएर हर्क साम्पाङको टिममा श्रम संस्कृति पार्टीमा गएर भोलि गएर चुनाव जितेर आएर माइनेट लिएर आइकन पनि म मन्त्रीमा जान्छु, म यहाँ जान्छु भनेर नसोच्दा भयो। अहिलेदेखि तपाईँहरू त्यसको निरीक्षण गरिराख्नु भएको छ अहिले नै।
अवलोकन चाहिँ गर्छौँ, निरीक्षण गरिरहेको छौँ, निरीक्षण गरिरहेको छौँ। त्यो मैले बेला बेलामा भन्छु नि, हामीले बोलेको शब्द त हरेक अधिकारी हुनु पऱ्यो होला नि त होइन।
अँ
यो भिडले आज बाटो र गल्लीहरू र होइन यी पार्कहरू निर्माण गर्दैन क्या, यति मात्र नै यिनको काम भनेको।
अँ अँ
भोलि गएर सिङ्गो देश निर्माण गर्नुपर्छ।
अँ
यो भिडबाटै निकाल्नु हामीले लिडर, यो भिडबाटै नि जन्माउने हो। एउटा कुरो नि यहाँ के अनुभूति हुँदो रहेछ भन्दाखेरि काम सामूहिक रूपमा काम गरेपछि देश अनुभूति हुँदो रहेछ क्या मान्छेलाई।
अँ
यसो हेर्छु यति धेरै काम गर्नुहुन्छ, यति धेरै काम गर्नुहुन्छ, उहाँहरूको यो काम देखेर हामी यति प्रभावित छौँ, तर हामी भन्दैनौँ नि त।
हजुर अँ
अब कति म त के भन्छु भने श्रमदानमा पसिना बगाउने यी महान योद्धाहरूको वर्णन गर्ने कुनै शब्दै छैन।
हजुर
हेर्नुहोस्, मैले बोल्दै बोल्दैन, म मौन तरिकाले उहाँहरूलाई मनमा नै धन्यवाद दिएको हुन्छु।
अँ अँ
खासै म बोल्नु मन लाग्दैन, किनभने भावुक भइन्छ, यस्तो काम गरिरहेको छ, के बोल्ने के बोल्ने हामीले होइन।
अँ के बोल्ने होइन? अँ
अब काम गर भन्यो भने आफै काम गरिरहेको छ, के भन्ने।
अँ अँ
अनि सबैले काम गरिरहेको छन्। त्यो भएको कारणले गर्दाखेरि हाम्रा प्रतिनिधिहरू, हाम्रा पार्टीका मान्छेहरू काम गर्नुपर्छ। र भोलि हाम्रा सांसद मन्त्री भए पछाडि पनि हर्क साम्पाङको एउटा शब्द सापट लिन चाहन्छु, देश धनी नभइकन, जनता धनी नभइकन नेता धनी हुनुहुन्न होइन।
अँ नेता धनी हुनु भएन, अधिकारै छैन भन्नुभएको छ उहाँले।
हो, यो चाहिँ हाम्रो व्यवहारमा है। फेरि अहिले चाहिँ हामीले बोल्दैछौँ, त्यो विचार निर्माण गर्दैछौँ, यो चाहिँ व्यवहार हुन्छ।
अँ
हरेक हाम्रो सांसद मन्त्रीले स्वदेशी खानु पऱ्यो, स्वदेशी लाउनु पऱ्यो होइन।
अँ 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 अँ
सबै कुरो सम्भव नहोला, तर प्रयत्न त्यसरी गर्नु पऱ्यो र हरेकले काम गर्नु पऱ्यो।
तर त्यो त सबैले त्यही भन्छन्, पुराना नेता दलहरूले पनि त्यही भनेर आएको हुन्।
यस्तो छ अब त्यही त, त्यही सुन्नु न, हो त्यही भन्थे, त्यही भएर त हो त्यस्तै हुन्छ कि भनेर हामीले पनि सँग लागेर काम गर्नु थालेको अहिलेबाटै।
जुन जुन सम्बन्धित निकायमा नपुगिन्जेलसम्म भन्ने त्यही हो, गर्ने त फेरि
अहिले एउटा सुन्नु न, बाउआमाले पुर्खाले के भन्थे, हुने बिरुवा के अरे चिल्लो पात, अहिलेबाट सिकाउँदैछु।
पहिलेदेखि बानी बसाल्ने चिल्लो पात। अँ
त्यही भएर हामीले सधैँ भन्ने गर्छौँ नि, अहिले अघि पनि भने मैले, देश चलाउने भिर यही हो, देश चलाउने निर्माण गर्ने सब व्यक्तिहरू यिनी हुन्।
अँ अँ अँ
यिनी कति पढेका छन्, कति के गर्छन् थाहा छैन हामीलाई, तर भोलि गएर काम इमान्दारीपूर्वक, पहिलो कुरो इमान्दारी हुनु पऱ्यो, दोस्रो काम गर्नु पऱ्यो होइन।
अँ अँ कामहरू
यति भइसकेपछि सिक्ने कुरा भनेको त नि मान्छे जन्मसिद्ध तपाईँ सिक्दै जाने हो क्या। एकजना मान्छेको म तपाईँलाई भन्छु, पूर्व मन्त्री हाम्रो चाहिँ के भन्छ गोपाल किराँती हुनुहुन्छ नि, उहाँको त्यो सैद्धान्तिक विचार यति हाइटमा छ, त्यो म धेरै चाहिँ भन्दिनँ, त्यो गोपाल किराँतीको छेउमा नि 20 जना जति त्यो पिएचडी गरेको मान्छे पनि राख्यो भने उसको सैद्धान्तिक व्याख्या विश्लेषणमा नि फेल खान्छ क्या।
अँ राइट अँ हजुर अँ खेल खान्छ।
यसको मतलब तर भन्नु खोजेको मैले के भन्दाखेरि स्वस्फूर्त अध्ययन हुनुपर्छ।
अँ
अनि यो एउटा अध्ययन पनि हो, यो काम गराएको छ, टिमवर्क भने के हो कुरा बुझ्छ होइन, धेरै कुरा बुझ्छ नि, यहाँ त धेरै कुरा बुझिरहेको छ नि, यहाँ त कामै मात्रै गरिरहेको छैन नि त होइन।
अँ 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 बुझिरहेछ। अँ
त्यो कारणले गर्दाखेरि देश चलाउने भिर यही हो, भोलि हेर्नुहोस् यी नै हो।
अँ अब हर्क साम्पाङले भन्नुभएको छ हामीलाई जनताले चुनावमा सरकार बनाउने माइनेट दिएर पठायो भने होइन, बहुमत दिएर पठायो भनेदेखि हाम्रो सरकार बन्यो भनेदेखि, हाम्रो पार्टीको सरकार बन्यो भनेदेखि हामी जति पनि सरकारी कार्यालयहरू हुन्छ, जति पनि अफिसहरू छ, म हप्तामा 3 दिन मात्रै खोल्छौँ, 4 दिन प्र्याक्टिकल गराउँछौँ भन्नुभएको छ। यो सम्भव छ होला?
त्यो आवश्यक छ, त्यो आवश्यक छ होइन। अब त्यसलाई चाहिँ अब हामीले चाहिँ गर्नुपर्छ, त्यो आवश्यक छ। त्यति बेलाको समय परिस्थिति कस्तो हुन्छ होइन, त्यो आवश्यक छ।
अँ
मुलुक अहिलेको अवस्था हेर्दाखेरि त्यो आवश्यक छ,
सम्भावना छ।
सम्भावना छ, किन छैन।
तर यो श्रम भनिन्छ नि, अब जस्तै श्रमको कुरा गर्दै गर्दाखेरि एउटा मान्छेले चाहिँ अब टिचिङ गर्छ होइन, उसले स्कुलमा गएर पढाइराखेको छ, त्यो पनि श्रमै भयो।
श्रमै हो,
एउटा व्यक्ति अब अदालतमा गएर जुन सरकारी वकिलहरू छ उहाँले गएर वकालत गरिराखेको हुन्छ, त्यो पनि श्रमै हो।
त्यो पनि श्रमै हो, श्रमै हो।
र अब अफिसमा बसेर कुनै
एउटा इन्जिनियर यहाँ चाहिँ आउनु, भोलि 10-20 जना इन्जिनियर पनि बोलाउनु पऱ्यो साथी है, यहाँ आह्वान पनि गर्नु पऱ्यो। 10-20 जना 30 जना ती इन्जिनियर हामीले यहाँ चाहिएको छ एक लटमा पहिला होइन, यसो पहिलो हेरेर चाहिँ म्याप बनाउनु क्या हो, त्यो चाहिँ श्रमदानै गर्नुपर्छ, त्यो भइदिएन राम्रो हुन्छ।
श्रमको लागि होइन, श्रमदानको लागि। किनकि श्रम त उहाँहरूले अफिसमा बसेर पनि गरिराख्नु भएको छ, ड्राइङ कोर्नु भयो भने त्यो पनि श्रमै भयो, श्रम हो।
हो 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 हो, त्यो पनि श्रम हो नि त हो, त्यही भएर त्यो आवश्यक छ भनिदिइहालेको हो।
श्रमदान गर्नको लागि चाहिँ फिल्डमै आउनु पर्यो।
फिल्डमा आउनुपर्छ। फिल्डमा यस्तो छ, फिल्ड जस्तै मान्छेले के बुझ्छ, ढुङ्गै बोक्नु मात्रै सबै श्रम होइन, त्यो चाहिँ जस्तै त्यो आवश्यक छ।
अँ अँ
हामी के भन्छौँ भने यो माटै माटो भएको देश माटो छुनुपर्छ, माटोमा इमान्दारिता छ, माटोमा देश प्रेमको चाहिँ प्रेम झल्किन्छ, देश अनुभूति गर्न निम्ति माटो छुनुपर्छ भन्छौँ।
अँ हजुर हजुर
तर यसको मतलब फेरि अरूले गरेको श्रमदान त्यो श्रमदान होइन कहाँ भन्नु सकिँदैन, श्रमदानै हो नि।
अँ
एउटा चाहिँ लेखकले लेख्छ अरे घन्टौँ लगाएर होइन, हाम्रो चाहिँ श्रमदानको विषयमा बुकलेट लेख्देला, अनुसन्धान गर्देला।
अँ हजुर अँ
जस्तै अब यहाँ त मलाई के भन्छ भने यो रिसर्च गर्ने मान्छेहरू पनि आउनु पऱ्यो क्या।
अँ
अब एउटा चाहिँ यो एउटा भ्यू पोइन्ट चाहिँ के हुन्छ भने अब जस्तै मुलुक बन्ने यो सुरुबाट एउटा थेसिस तयार गर्दा हुन्छ क्या विद्वानहरूले चाहिँ, त्यो म आह्वान पनि गर्न चाहन्छु होइन।
अँ हजुर अँ अँ
जस्तै तपाईँको सिङ्गापुर बन्यो कसरी बन्यो भन्दाखेरि त उसको सुरुदेखिको त्यहाँको चाहिँ उनीहरूको चाहिँ ऊ छ नि त होइन, हिस्ट्री छ नि त, त्यस्तै यहाँ पनि आवश्यक छ क्या यो।
हजुर अँ अँ
विद्वान वर्गले त्यो पनि गर्नु पऱ्यो, त्यो पनि एउटा श्रमदानै हो, त्यो पनि श्रमदान हो, श्रमदान गर्नु हजुर, यो श्रमदान हो, मुलुक निर्माण गरौँ, मुलुक निर्माण गर्नु आवश्यक छ, त्यो पनि तयारी गर्नुपर्छ, सबैले लाग्नुपर्छ।
अँ हरेक ठाउँबाट श्रमदान गर्छ। जसैले आएर यहाँनिर एउटा काउन्सिलिङ गरिदियो भने त्यो पनि एउटा श्रमदान गरिदियो, फ्रीमा गरिदियो भनेदेखि होइन। अँ अँ हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै व्यस्त हुनुहुन्थ्यो, हामी धेरै समय लिँदैनौँ।
हस्, धन्यवाद। यहाँलाई धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
हस् हस्।
पन्जा 150 जोर र 9 क्यारेट खानेपानी मिनरल वाटर। त्यसै गरी आज चाहिँ मिनरल वाटर 7 क्यारेट गरेर जम्मा 22,000 बराबरको उहाँले चाहिँ हामीलाई पटक पटक गरेर सहयोग प्रदान गर्नुभएको छ।
सरी।
र यसै गरी सरकार भिआइपी ब्रान्ड केबिबीबाट 5 थान हँसिया र 1 थान बन्चरो हामीलाई उपलब्ध गराउनु भएको छ। उहाँको लागि पनि ताली बजाइदिनु हुन गर्न चाहन्छु। त्यसै गरी उहाँ बागलुङबाट हुनुहुन्छ, उहाँ पनि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी बबिता मगरज्यूलाई पनि ललितपुरबाट हुनुहुन्छ, उहाँलाई पनि यहाँ उपस्थित भएर कहाँ हुनुहुन्छ, उहाँ गइसक्नु भएछ। उहाँले पनि ललितपुर 14 पिके देवलबाट पानी 10 कार्टुन सौजन्य गर्नुभएको छ उहाँलाई पनि। त्यसै गरी सूर्यबहादुर तामाङले सिन्धुपाल्चोकबाट उहाँले 1 थान बन्चरो र 1 थान हँसिया सौजन्य गर्नुभएको छ हाम्रो टिमलाई। सूर्यबहादुर कहाँ हुनुहुन्छ? त्यसै गरी किशोर चन्द्र राई ज्यूबाट तालटिकलबाट 25 जोर पन्जा सौजन्य गर्नुभएको छ। किशोर राई कहाँ हुनुहुन्छ? ल
उता जानु रे ऊ सहयोगी दाता, जानु न जानु, अब सहयोगी नभई त भएन त यहाँ।
किशोर चन्द्र राई कहाँ हुनुहुन्छ? उहाँ यहाँ हुनुहुन्न जस्तो छ। उहाँले योभन्दा अगाडि पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। गोकर्णेश्वरको चाहिँ सरसफाइ अभियान हुँदाखेरि धेरैभन्दा धेरै पन्जा उपलब्ध गराएर, विभिन्न सामग्री उपलब्ध गराएर उहाँले पनि अतुलनीय योगदान दिनुभएको छ किशोर चन्द्र राईज्यूले पनि। त्यसै गरी रविन्द्र तामाङबाट 1 बक्स ग्लोभ्स हामीलाई आज प्राप्त भएको छ। आजको रकम अथवा विभिन्न किसिमको सामग्रीहरू चाहिँ हामीलाई उपलब्ध गराएर यो श्रम अभियानमा अमूल्य सहयोग गरिदिनु हुने मानवप्रति हामी सम्पूर्ण श्रमदाता एकचोटि ताली बजाइदिउँ अनि उहाँहरूप्रति सादर नमस्कार अनि धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूको साथ र सहयोगले नै हाम्रो श्रम अभियान अगाडि बढेको छ, बढिरहनेछ। देशैभरि हाम्रो श्रमले चाहिँ हामीलाई भावनात्मक श्रम संस्कृतिको माध्यमबाट एकजुट बनाएको छ। यो नै हामीले गर्व मान्नुपर्नेछ। अब हाम्रो श्रम अभियान अघि बढ्यो बढ्यो। जय हर्कपात, जय देश, जय देश, जय श्रमदान।
जोरदार ताली दिउँ। तपाईँ यहाँ आइदिनु। हामी त शनिबार मात्रै उपस्थित भइराखेका छौँ, तर उहाँहरू दिनौँ लागि पर्नु भएको छ र हात हतियारदेखि लिएर विभिन्न सामग्रीहरू उपलब्ध गराउँदै यहाँहरूले श्रमदान गरिराख्नु भएको छ। एकचोटि जोरदार ताली दिउँ उहाँको लागि। र यसै बिचमा हामीले राजमान मानव दाजुलाई पनि अगाडि बोलाएँ। उहाँहरूको टिम निरन्तर खटिराख्नु भएको छ। राजमान मानव दाजुलाई पनि एकचोटि जोरदार ताली दिउँ। र यसै बिचमा हामीले सुशीला महर्जन म्यामलाई पनि यहाँ अगाडि आइदिनु अनुरोध गरेँ। सुशीला महर्जन म्याम कता हुनुहुन्छ? सुशीला म्याम कता हुनुहुन्छ? सुशीला महर्जन म्याम कता हुनुहुन्छ? सुशीला महर्जन म्याम, उहाँलाई पनि एकचोटि जोरदार ताली दिउँ। महावीर पन्ज्यूले पठाउनु भएको प्रतिनिधि को हुन्छ अगाडि आइदिनु होला। सागर ढकालज्यू, डाक्टर सागर ढकालज्यू अगाडि आइदिनु होला, म हार्दिक अनुरोध गरेँ। ल, सुशीला महर्जनज्यूलाई पनि जोरदार ताली, नियमित खटिराख्नु भएको छ है। डाक्टर सागर ढकालज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गरेँ। र यसै बिचमा हामीसँग जुझारु युवाहरू हुनुहुन्छ। हाम्रो डाक्टर धनराज श्रेष्ठजीलाई पनि अगाडि आइदिनु हुन अनुरोध गरेँ। डाक्टर धनराज श्रेष्ठ, ल हामी बिचमा यहाँ एकदम जुझारु युवा, काम गर्छु, जिम्मेवारी देऊ मलाई, भर्सक संयोजकै बनाऊ भन्ने मित्र हुनुहुन्छ बाबुलाल मोक्तान सरलाई पनि अगाडि आइदिन अनुरोध गरेँ। बाबुलाल चाहिँ उहाँ चाहिँ चलचित्रका नायक पनि हुनुहुन्छ र हामी बिचमा प्रखर वक्ता, सधैँ मलाई भाइ जस्तो मान्नुहुने मेरो प्रिय दाजु लोकनाथ चुडाल दाजुलाई पनि यहाँ आइदिनुहोस् अगाडि अनुरोध गरेँ मैले, अगाडि आइदिनुहोस् दाजु। र आज हाम्रो खाजा पानी सहयोग गर्ने अर्को टोली हाम्रो गोपाल खड्का टोली आइपुग्नु भएको छैन, हाम्रो किचनमा काम गर्ने टोली आइपुग्नु भएको छैन, अझै पुष्पा बान्तवाजीहरू आइपुग्नु भएको छैन, हामीले उहाँहरूलाई पर्खिरहेका छौँ। त्यसै बिचमा छोटो यहाँको बारेमा यो कति हाम्रो फिट जग्गा छ, कति स्क्वायर फिट छ, यो छोटो मन्तव्य राखिदिनु न मैले राजमान।